ध्यान विधि 4, श्वासको उद्गम खोज। सूत्रको भाव। श्वासको आरम्भ हुने सूक्ष्म बिन्दुलाई सजगतापूर्वक अनुभव गर। यसको रहस्य हामी प्राय श्वासको गति मात्र देख्छौँ, तर विज्ञान भैरव भन्छ श्वास कहाँबाट उड्छ, कुन बिन्दुबाट यसको यात्रा प्रारम्भ हुन्छ। जब साधक श्वासको उद्गमतर्फ सजग हुन्छ, ध्यान क्रमशः श्वासभन्दा पनि चेतनातर्फ गहिरिन थाल्छ। यौगिक दृष्टि। योग परम्पराले श्वासलाई केवल अक्सिजनको आदान प्रदान मात्र होइन, प्राणको अभिव्यक्ति मान्छ। उद्गम खोज्नु भनेको कुनै शारीरिक स्थान मात्र खोज्नु होइन, सजगताको स्रोततर्फ फर्कनु हो। वैज्ञानिक दृष्टिकोण। सजगतापूर्वक श्वास अवलोकन गर्दा ध्यान, आत्मनियमन र मानसिक शान्तिमा सहयोग पुग्न सक्छ। आधुनिक अनुसन्धानले पनि यस्तो अभ्यासले तनाव व्यवस्थापन र एकाग्रतामा सकारात्मक प्रभाव पार्न सक्ने देखाएको छ। तर श्वासको उद्गम आध्यात्मिक परम्परामा प्रयोग भएको प्रतीकात्मक अवधारणा हो, वैज्ञानिक रूपमा प्रत्यक्ष प्रमाणित भौतिक बिन्दु होइन। अभ्यास। सहज आसनमा बस्नुहोस्। श्वासलाई नियन्त्रण नगर्नुहोस्। प्रत्येक श्वास सुरु हुनु अघि आउने सूक्ष्म जागरणलाई मात्र साक्षी भावले अनुभव गर्ने प्रयास गर्नुहोस्। ध्यान विधि 5, सुषुम्ना नाडी चिन्तन। सूत्रको भाव। मेरुदण्डको मध्य सूक्ष्म मार्गमा चेतनालाई स्थिर गर। सुषुम्नाको रहस्य। योग शास्त्रले तीन प्रमुख नाडीको वर्णन गरेछ: इडा, पिङ्गला, सुषुम्ना। सुषुम्नालाई साधनाको केन्द्रीय मार्गको रूपमा वर्णन गरिएको छ। जब मन क्रमशः सन्तुलित र एकाग्र हुन्छ, साधकले मेरुदण्डको मध्यभागमा सूक्ष्म सजगता अनुभव गर्न सक्छ। आध्यात्मिक अर्थ। सुषुम्ना कुनै स्थूल स्नायु नर्भको समानार्थी होइन। यो योगिक अनुभवमा वर्णित सूक्ष्म ऊर्जा मार्गको प्रतीक हो। त्यसैले यसलाई कल्पनाबाट होइन, धैर्यपूर्ण साधनाबाट बुझ्नु पर्ने विषय हो। अभ्यास। मेरुदण्ड सिधा राखेर बस्नुहोस्। ध्यानलाई मेरुदण्डको मध्य अक्षमा सहज रूपमा राख्नुहोस्। कुनै बलपूर्वक ऊर्जा चलाउने प्रयास नगर्नुहोस्, केवल साक्षी भाव कायम राख्नुहोस्। ध्यान विधि 6, हृदयाकाश ध्यान। सूत्रको भाव। हृदयभित्रको अनन्त आकाशमा चेतनालाई विलीन गर्यो। हृदय वास्तवमा के हो? यहाँ हृदय भन्नाले केवल शारीरिक मुटुलाई जनाइएको होइन। योग, वेदान्त र तन्त्रमा हृदयलाई चेतनाको गहिरो केन्द्रको प्रतीकका रूपमा वर्णन गरिएको छ। हृदयाकाश भनेको भित्री मौनता, विशालता र सजगताको अनुभूतिलाई सङ्केत गर्ने आध्यात्मिक भाषा हो। आध्यात्मिक रहस्य। जब मनका तरङ्गहरू शान्त हुन थाल्छन्, भित्र एक विशाल मौनताको अनुभव हुन सक्छ। परम्पराले त्यसलाई हृदयाकाश भनेर वर्णन गरिएको छ। अभ्यास। आँखा बन्द गर्नुहोस्। छातीको मध्य क्षेत्रलाई सहज सजगताले अनुभव गर्नुहोस्। कुनै दृश्य कल्पना नगरी भित्री मौनताको साक्षी बन्नुहोस्। विचार आए गए पनि तिनलाई समात्न खोज्नु पर्दैन।